आदरणीय दर्शकवृन्द नमस्कार। म देवराज भुसाल मासिक राशीफलको श्रृङ्खला अन्तर्गत फाल्गुन महिनाको राशीफल लिएर आएको छु र यो भिडियोमा तुला, बृश्चिक र धनुको मात्र राशीफल रहनेछ। योदेखि बाहेकका राशि हुनेहरूले अर्को भिडियो स्क्रोल गरेर आफ्नो राशीफल हेर्नुहोला। तुला राशि हुने तपाईहरू लग्नको स्वामी शुक्र छैठौँ घरमा लिएर आउनुभएको छ फाल्गुन महिनामा। यो समय अवधिमा तपाईहरूले स्वास्थ्यको बारेमा विशेष सजगता अनि सावधानी अपनाइदिनु होला, किनकि यात्रा गर्ने सिलसिला अथवा केही काम गरौँ भन्ने सिलसिलामा अनायासै स्वास्थ्य स्थितिहरू बिग्रिन सक्छ। दाम्पत्य जीवनमा नि सानो तिनो झैझगडाको अवस्था सिर्जना भइदिन सक्छ। बेलैमा स्वास्थ्यको ख्याल राख्न सकिएन भने यसले ठुलै रूप लिन सक्ने अवस्था बनिदिन सक्छ। तपाईको राशि कुण्डलीको पाँचौं स्थानको सूर्यले गर्दा दिमागको तेजमा वृद्धि गरिदिन सक्नेछ। केही सिक्ने जोस, जाँगर र ऊर्जा भरपुर रहने अवस्था बनिदिनेछ। केही न केही सिप सिकौँ, केही न केही आर्जन गरौँ भन्ने स्थितिमा हुनुहुन्छ भने यो समय राम्रो रहनेछ, उपयुक्त रहनेछ। तथापि यो समयमा खानपिनको पनि विशेष ख्याल गरिदिनु होला। पेटमा केही न केही बिमारीको भएको अवस्था चाहिँ बनिराखेको छ। विवाहितहरूको हकमा केही काम गर्दा सल्लाह सुझावहरू लिँदाखेरि एक आपसमा सामञ्जस्यता मिलाएर लिनुहोला, किनकि दाम्पत्य जीवनमा रहने तपाईहरूको लागि एक आपसको सरसल्लाह अनुसार गरिएका कार्यहरूले भाग्यमा वृद्धि गराइदिन सक्ने समय रहेको छ। र केही क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ र प्रतिफलको आशमा हुनुहुन्छ भने फाल्गुन 15 पछाडिको समय कमजोर रहन सक्नेछ। त्योभन्दा अगावै लगानीका मार्गहरू प्रशस्त गर्नुहोला र यो महिनामा तपाईहरूलाई उत्तम फल प्राप्तिको लागि भगवान रामको आराधना गर्नु शुभ मानिन्छ र भगवान सूर्यलाई जल चढाउनु उपयुक्त रहन्छ। बृश्चिक राशि। बृश्चिक राशि हुने तपाईहरूको धेरै थोरै यो फाल्गुन महिनामा घमण्डीपनमा वृद्धि हुने देखिन्छ, जिद्दीपनामा वृद्धि हुने देखिन्छ र शरीरमा पनि केही न केही बाधा पीडाको अवस्थाहरू सिर्जना भइदिन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गरेर अगाडि बढिदिनु होला। यो बीचमा कसैसित झैझगडामा संलग्न भइदिनु भयो भने मुद्दा मामिलाको पक्षमा पनि कमजोर रहनुहुनेछ। त्यो कुरालाई पनि धेरै थोरै संयमता अपनाइदिनु होला र ऋणबाट केही गरौँ भन्ने सोच्नु भएको छ भने यो महिना त्यति उपयुक्त रहँदैन। चतुर्थ स्थानको सूर्यले गर्दा घरका काम कार्यहरूमा बढी मात्रामा संलग्न हुनुपर्ने, त्यतातिर धेरै थोरै समयको वृद्धि गरिदिनु पर्ने र घरका घरायसी कामहरूमा आफूलाई बढी मात्रामा संलग्न गराउनु पर्ने समयको रूपमा फाल्गुन महिना रहनेछ। यो बीचमा कृषि कर्महरूतिर मन लाग्ने, कृषि कर्महरूमा संलग्न हुनुपर्ने, सवारी साधनका भोग चलनका कुराहरूमा पनि तत्परता रहने, अगाडि बढ्न मन लाग्ने, तिनको प्राप्तिको लागि मन जाग्ने, मनमा रिसको मात्रा वृद्धि हुने, घमण्डको मात्रा वृद्धि हुने र यसले गर्दाखेरि घरायसी काम व्यवहारमा पनि तनावको अवस्था आइदिन सक्छ। पाँचौँ स्थानको उच्चको शुक्रले गर्दा पढाइतिर धेरै थोरै राम्रै अवस्था हासिल हुने सम्भावना रहन्छ र यो बीचमा तपाईहरूलाई प्रेम प्रसङ्गतिर अगाडि बढ्ने हो कि भन्ने हिसाबको समय पनि रहनेछ र केही कुराहरू सिक्नको लागि जागरुकता रहने समय पनि रहन्छ। केही कुराहरू सिकौँ, अध्ययन गरौँ भन्नेमा जागरुकता पनि रहन्छ। खेलकुदतिर, फिल्मी करियरतिर पनि झुकाव रहने अवस्था बन्नेछ। सङ्गीत क्षेत्रहरूतिर कोही हुनुहुन्छ भने पनि त्यसमा पनि बढी मात्रामा संलग्न हुनुपर्ने समय रहन्छ। मनोरञ्जनात्मक क्षेत्रतिर धेरै हदसम्म सहभागी हुने अवसर मिल्नेछ। बृश्चिक राशिका तपाईहरूको लागि यो फाल्गुन महिनामा शुभ फल प्राप्तिको लागि भगवान विष्णु या गणेशको आराधना उपयुक्त रहनेछ र यो बीचमा तपाईहरूले मातापिताको पनि सल्लाह सुझाव अनुसार अगाडि बढ्दा विशेष राम्रो फल प्राप्त हुने समय रहेको छ। धनु राशि। धनु राशि हुने तपाईहरूको फाल्गुन महिना धेरै मात्रामा उत्तम रहने देखिन्छ। पराक्रम स्थानको सूर्यले गर्दा पराक्रममा वृद्धि, उच्च तहका मान्छेहरूसितको सामिप्यता, आफ्नो जोस, जाँगर र हिम्मतमा वृद्धि रहने देखिन्छ। ठुला ठुला अप्ठ्यारा र चुनौतीहरूलाई पनि सहजै सामना गर्न सक्ने समयको रूपमा फाल्गुन महिना आएको छ।
उच्च पदस्थ व्यक्तिहरूसितको सम्बन्धमा सुधारता ल्याइदिनु होला। सुमधुर सम्बन्ध उनीहरूसितको कायम राख्दै गर्दा तपाईहरूको कर्मक्षेत्रमा र धनका क्षेत्रहरूमा विशेष मात्रामा वृद्धि हुने समयको रूपमा फाल्गुन महिना रहेको छ। तपाईको राशि कुण्डलीबाट विचार गर्दा तपाईको भाइ बहिनीहरूको पनि क्षमता अभिवृद्धि हुने, उनीहरूको पनि काम कारबाहीका कुराहरूमा धेरै थोरै सफलता प्राप्त हुने समयको रूपमा फाल्गुन महिना रहेको छ। चतुर्थ स्थानको शुक्रले मनमा धेरै थोरै भोगी विलासी भावनामा वृद्धि गरिदिन सक्छ। सवारी साधनका भोग चलनका कुराहरूमा अवसर यथेष्ट प्राप्त भइदिन सक्छ। तथापि सवारी साधनहरूमा केही खतखोटी अथवा सवारी साधनहरू बिग्रिने भयो भने यो महिनामा पनि देखिन्छ। र वैवाहिक सम्बन्धमा हुने तपाईहरूको अलिकति श्रीमान श्रीमती बीचको सामीप्यतामा कमी रहिदिन सक्छ। सामान्य विवादका अवस्थाहरू पनि आइदिन सक्छ। काम कारबारहरू गर्दा, लेनदेनहरू गर्दा संयमता अपनाइदिनु होला। त्यसले पनि धेरै थोरै विवादको अवस्था सिर्जना गरिदिन सक्छ। र फागुन 15 पछाडिको समयमा कहीँ यात्रा गर्ने अवस्था हुन्छ अथवा कुनै ठुलो कामहरूमा अगाडि बढ्न खोज्नुहुन्छ भने धेरै थोरै अवरोधको सामना चाहिँ गर्नुपर्ने समयको रूपमा फाल्गुन महिना रहेको छ। फाल्गुन महिनामा शुभ फल प्राप्तिको लागि देवीको आराधना उपयुक्त रहन्छ धनु राशिको लागि। हस्, नमस्कार।